नमस्कार प्रिय विद्यार्थीहरू, यदि तपाई सी परीक्षामा A+ grade ल्याउने लक्ष्य राख्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि नै हो। हामी सफल विद्यार्थीहरूको रणनीति, समय व्यवस्थापन, प्रभावकारी नोट बनाउने तरिका र परीक्षा दिने सही तरिकाबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। के तपाईलाई थाहा छ सही रणनीति अपनाएर सामान्य विद्यार्थीले पनि A+ ल्याउन सक्छ? यदि तपाईले यी महत्त्वपूर्ण टिप्सहरू अनुसरण गर्नुभयो भने सीमा उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोस्। A+ ल्याउने विद्यार्थीहरू असाधारण हुँदैनन्, उनीहरू असाधारण तरिकाले पढ्छन्। रिभर्स इन्जिनियरिङ विधि यो के हो त? पहिलो प्रश्नपत्र अध्ययन गर्ने अनि पढ्ने। पहिलो विगत 10 वर्षका प्रश्नपत्र अध्ययन गर्नुहोस्। कुन कुन टपिक बारम्बार दोहोरिएको छ भने छुट्याउनुहोस्। ती टपिकहरूमा 70% भन्दा बढी समय दिनुहोस्। आफै प्रश्नपत्र बनाउने, अनुमानित प्रश्नहरू निकालेर आफै परीक्षा जस्तै मोडल पेपर बनाउने, साथीहरूसँग आदान प्रदान गरेर अभ्यास गर्ने। अब कुरो गरौँ नम्बर 2, फाइमन टेक्निक प्रयोग गर्ने विधि। अरूलाई सिकाउने शैलीमा पढ्ने, आफूले सिकेको कुरा कसैलाई बुझाउने प्रयास गर्नुहोस्। यदि कसैले बुझेन भने यसको मतलब हो तपाईले पनि राम्रोसँग बुझ्नु भएको छैन। यसरी सिक्दा गहिरो रूपमा बुझ्न सकिन्छ। बच्चाहरूलाई सिकाउने प्रयास गर्ने, जटिल विषयहरू सरल रूपमा व्याख्या गर्ने बानी बसाल्नुहोस्। यदि कक्षा 6-7 का विद्यार्थीलाई पनि बुझाउन सक्नुहुन्छ भने तपाईलाई यो विषय पूर्ण रूपमा आएको छ। नम्बर 3, एक्टिभ रिकल र इन्टरलिभिङ विधि अपनाउने। एक्टिभ रिकल भनेको सोध्दै जवाब दिँदै पढ्ने। कुनै पनि टपिक पढेपछि पुस्तक बन्द गरेर आफैलाई प्रश्न सोध्ने, आफैले बोलेर वा लेखेर उत्तर दिन खोज्ने, पुस्तक खोलेर आफैलाई मूल्याङ्कन गर्ने। इन्टरलिभिङ विषय मिसाएर पढ्ने। एउटै विषयलाई लामो समय पढ्नुभन्दा अलग अलग विषय मिसाएर पढ्ने, जस्तै 30 मिनट शिक्षाशास्त्र, 30 मिनट समसामयिक मुद्दाहरू, 30 मिनट शिक्षण विधिहरू। यसले दिमागलाई सक्रिय राख्छन् र पढाइ प्रभावकारी हुन्छन्। Number 4, Cornell note taking system अपनाउने। नयाँ शैलीमा नोट बनाउने, पेजलाई 3 भागमा बाँड्ने, मेन नोट मुख्य बुँदा लेख्ने, किवर्ड्स क्वेसन्स महत्त्वपूर्ण शब्द वा प्रश्नहरू छुट्याउने, समरी प्रत्येक पृष्ठको अन्तमा सारांश लेख्ने, कलर कोडिङ नोटमा रङ प्रयोग गर्ने, जस्तै हरियोको लागि मुख्य मुद्दा, रातो उदाहरण, निलो परिभाषाको लागि। यसले दिमागको छिटो सम्झन मद्दत गर्छ। नम्बर 5, ब्रेन डम्प प्रविधि अपनाउने। प्रत्येक दिन बिहान उठ्न बित्तिकै पढेको कुरा लेख्ने, विगत दिनमा पढेका महत्त्वपूर्ण टपिकहरू कागजमा लेख्ने प्रयास गर्नुहोस्। पुस्तक नहेरी आफैले सम्झेर लेख्ने, त्यसपछि पुस्तक हेरेर कहाँ गल्ती भयो भने सुधार गर्ने। राति सुत्नु अघि मेन्टल रिभ्यू गर्ने, ओछ्यानमा गएपछि पढेका टपिकहरू दिमागमा दोहोऱ्याउने, आफूले आज के कस्ता नयाँ कुरा सिके भन्ने मनन गर्ने। नम्बर 6, हाई पर्फर्मेन्स स्टडीको लागि bio hacking, brain boosting diet खाने, माछा, अखरोट, हरियो सागसब्जी, प्रोटिन, अन्डा, दुध खाने, पर्याप्त पानी पिउने, पावर न्याप्स लिने। 30 मिनट सुत्दा दिमाग 2-3 घन्टाको बराबर ताजा हुन्छ। बिनोरल बिट्स सुत्ने 25 हर्ज बिनोरल बिट्स सुन्दा ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। नम्बर 7, परीक्षा दिने बेला अपनाउने नयाँ तरिकाहरू। 10 to 10 rule, प्रश्नपत्र पाएको 10 मिनटभित्रै सबै प्रश्न पढ्ने। पहिला सजिलो प्रश्नहरू गर्ने 2x को गतिमा, त्यसपछि मध्यम अनि गाह्रो अन्तिम 10 मिनटमा फेरि उत्तर चेक गर्ने। ह्यान्डराइटिङ अप्टिमाइजेसन, परीक्षा अगाडि 30 दिनसम्म प्रतिदिन 10 मिनट राम्रो लेखाइको अभ्यास गर्ने, स्पष्ट र बुझ्न सजिलो अक्षर प्रयोग गर्ने, सही उत्तर लेख्ने रणनीति अपनाउने, उत्तरमा 3 टियर स्ट्रक्चर अपनाउने, डेफिनेसन परिभाषा या थ्योरी स्टेटमेन्ट, इक्जाम्पल उदाहरण, कन्क्लुजन निष्कर्ष। यी नयाँ प्रविधिहरू अपनाएमा तपाईको A+ ल्याउने सम्भावना धेरै बढ्छन्। अबको चरणमा तपाईलाई कुन कुन टपिक कठिन लागिरहेको छ त्यसको लागि विशेष रणनीति तयार गरौँ।